एमाले र कांग्रेसले अब मास्क नलगाई चितवनमा रविको विरोध गर्ने, प्रचण्डले रविको समर्थन गर्दै एक्लै चुनावमा भाग लिने यस्तो घोषणा गरे।
प्रधानमन्त्रीबाट हटे पनि म जनताको बीचमा झन राम्रो आधार बनेको छ। त्यसकारण हामी एक्लै लड्छौँ, एक्लै लडेर हामी राम्रै जित्छौँ भन्ने विश्वास।
यसअघि मास्क लगाएर रवि लामिछानेको कार्यक्रम बिथोल्न पुगेका नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेपछि अब उनीहरूले मास्क नलगाई रवि लामिछानेको विरोध गर्ने भएका छन्। सरकार आफ्नै पार्टीको भएको र गृहमन्त्री समेत नेपाली कांग्रेसकै भएको हुनाले पक्राउ परेका आफ्ना कार्यकर्ताहरूलाई नेपाली कांग्रेसका स्थानीय नेताले पक्राउ परे लगत्तै प्रहरीकोमा गएर रिहा गर्न सफल भएका थिए। त्यससँगै एमाले निकट विद्यार्थी संगठन अखिलले एक विज्ञप्ति सार्वजनिक गर्दै आन्दोलन गर्ने धम्की पनि दिएको थियो। यसबारेमा अनलाइन खबर लेख्छ, चितवनमा सहकारी पीडितहरू भए पनि अहिलेसम्म कुनै पनि दलले खुलेर साथ दिएका थिएनन्। पीडितहरूले आफ्नै ढंगले धरना दिने, सांसद, मन्त्री, प्रधानमन्त्री भेट्ने जस्ता काम गर्दै आएका थिए। तर संसदीय समितिले लामिछानेलाई पनि कारवाही गर्न सिफारिस गरेपछि जिल्लाका दुई दल कांग्रेस र एमाले सहकारी पीडितहरूलाई साथ दिन थालेको जनाएका छन् भनेर। सो समाचारमा नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनालले कांग्रेसले अब सहकारी पीडितहरूको पक्षमा निरन्तर साथ दिने बताउनुको साथै लामिछानेले लगेको सहकारीको रकम फिर्ता नगरेसम्म ठूलठूला अवरोध गरिरहने बताएका रहेछन्। खनालको भनाई भन्दै अनलाइन खबरले लेखेको छ, चितवन क्रान्तिकारी जिल्ला पनि हो, लामिछानेले बुझ्नुपर्छ, यहीँको जनप्रतिनिधि भएर यहीँका जनता ठग्न पाइँदैन, बचत फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग छ। राजेश्वर खनालले त्यसअघि आफ्ना पक्राउ परेका कार्यकर्ता रिहा गर्न प्रहरी कार्यालय पुगेर उनीहरूलाई रिहा गराएका थिए। सत्ताधारी पार्टीहरू नेकपा एमाले र नेपाली कांग्रेसले यसरी रवि लामिछानेको विरोध गर्दै गर्दा सर्वसाधारणले भने त्यसमा कैफियत देखिरहेका छन्। एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, आहा, सुन काण्डले बजार तताएको बेलामा नक्कली भुटानी शरणार्थीको काण्ड आउँदै गर्दा सहकारी आयो र त्यही मेलोमा गिरिबन्धुले चर्चा पनि पायो। तर अचानक खै के भयो, सुन, भुटानी र गिरिबन्धु सेलायो, सहकारी उर्लियो। तर यता सञ्जालका स्याल हुइया कम्पनीले भने मुखमा पछ्यौरीले छोपेर तेरो यी मेरो यी भन्दै नाङ्गै दौडिएर दशैं मनाउँदैछन्, उफ भन्दै। नेपाली कांग्रेसले यस्तो गर्दै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष रहेको फेरि पनि बताएका छन्। यही आइतबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग बोल्दै प्रचण्डले सहकारी छानबिन प्रतिवेदनले नै लामिछानेलाई दोषी नदेखाएको बताएका हुन्। उनले लामिछाने जोडिएको गोर्खा मिडिया नेटवर्क सम्बन्धी केही विषयमा भने सरकारले अनुसन्धान गर्न सक्ने बताएका थिए। त्यस्तै प्रचण्डले लामिछानेलाई क्लिन चिट दिन अदालत नै तयार नभएको कुरा पनि आफूले सुनेको बताएका छन्। आफूले प्रहरीबाट पाएको आधिकारिक जानकारीपछि सदनबाट लामिछाने निर्दोष रहेको भनेर बताएको स्मरण पनि गरेका थिए। त्यस्तै प्रचण्डले अहिले जनताबीच जाने राम्रो आधार बनेको हुनाले अब माओवादी एक्लै चुनाव लडेर जित्ने दावी पनि गरेका थिए। त्यस्तै उनले हालै भएको प्राकृतिक प्रकोपको बारेमा सरकारले राम्रोसँग तयारी गर्न नसकेको हुनाले धेरै जनधनको क्षति भएको आरोप पनि लगाएका थिए। त्यस्तै बाढी पहिरो पीडितहरूको समस्या बुझ्न जाँदा जनताहरूमा सरकारप्रति राम्रो अनुभूति नभएको पाएको पनि उनले बताएका थिए।
भने मैले रवि लामिछानेलाई गलत ढङ्गले क्लिन चिट दिने काम गरेको छैन। यो कन्फ्युजन हो, यो भ्रम हो। जति बेला म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्रीको हैसियतले मैले अनुसन्धान गर्ने सबै निकायहरूसँग सोधेको थिएँ कि रविको बारेमा साँच्चै केही प्रमाण छ त, तपाईँहरूसँग छ भने भन्नु पर्यो। आज भोलि मैले पार्लियामेन्टमा जवाब दिँदैछु प्रधानमन्त्रीको हैसियतले रवि लामिछाने बारे, तपाईँहरूले मलाई केही छ भने यहाँ यति चाहिँ कैफियत छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। भनेपछि मैले तिनटै सुरक्षा निकायसँग सोद्धा पनि अहिले केही छैन, अनि पोखरामा सोद्धा पनि अहिले केही छैन। भनेपछि जे छैन भनेको त मैले छ भनेर त्यत्तिकै भन्न त मिल्दैन थियो, मैले त्यही कुरा भनेको।
त्यसअघि रवि लामिछानेको कार्यक्रम बिथोल्न गएका कांग्रेस र एमाले कार्यकर्ताहरूले रवि विरुद्ध आक्रमणको प्रयास गर्दा चितवनमा प्रहरीले लाठीचार्ज गर्नु परेको थियो भने केहीलाई नियन्त्रणमा लिएको थियो। पक्राउ पर्नेहरूमा नेपाली कांग्रेस र नेकपा एमालेका स्थानीय कार्यकर्ताहरू रहेका थिए।
नेपाली काङ्ग्रेसका नेता प्रहरी कार्यालय पुगेर पक्राउ परेका कार्यकर्तालाई छुटाएका थिए भने सो कुराको पुष्टि गर्दै चितवन प्रहरीका प्रवक्ता भेषराज रिजालले त्यहाँ पक्राउ परेका सबैलाई त्यही दिन नै छोडिएको जानकारी दिएको समाचार नेपाल खबर अनलाइनले लेखेको छ। रिजालको भनाइ भन्दै लेखिएको छ, झडप हुने जस्तो स्थिति आएपछि उहाँहरूलाई नियन्त्रणमा लिएका थियौं, केही बेरमा नै उहाँहरूलाई छोडेका थियौं। यसअघि रवि लामिछानेलाई पक्राउ गर्न खोज्दा ठूलो संख्यामा जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुगेको कुरा चिन्ताजनक विषय भएको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले एक अन्तर्वार्तामा बताएका छन्। यो विषय साँच्ची नै दुःख लाग्दो कुरा जस्तो पनि लाग्छ उनको भनाइ सुन्दा।
मलाई अस्ति एकजना साथीले सोध्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा त्यत्रो भिड जम्मा भयो नि, होइन, सर्टेन टाइममै त्यत्रो भिड जम्मा भयो नि, यसो एउटा नागरिकको रूपमा वा यो दलको सांसदको रूपमा हेर्ने हो भने मेरो नेता खुब पपुलर रहेछ, मान्छे भिड जम्मा भयो भनेर म खुसी छैन, म दुखी छु त्यो भिड देखेर।
किन?
यो देशको सिस्टममा कतिजनालाई विश्वास रहेनछ, होइन? केही घन्टामा केही हजार मान्छे पुग्छ भने यो देशको सिस्टम, यो पद्धतिले निष्पक्ष रूपमा छानबिन गर्छ, निष्पक्ष रूपमा कानुनी निर्णय गर्छ र त्यो निर्णय अनुसार अगाडि बढ्छ। अदालत पनि यहाँ निष्पक्ष छ, कानुनी प्रक्रिया पनि निष्पक्ष छ, प्रहरी पनि राजनीतिकरण भएको छैन, सबै निष्पक्ष छ भन्ने विश्वास नभएको हो नि त त्यो। यदि विश्वास हुन्थ्यो भने कोही पनि जाँदैन थिए कि यो कानुनमा मलाई विश्वास छ, यो देशको राजनीतिक अभ्यासमा मलाई विश्वास छ, सदनमा विश्वास छ, मलाई अदालत प्रहरी सबैमा विश्वास छ भनेर बस्थे। त्यो अविश्वासको कारणले सबै हतोत्साहित भएर दौडेको, कतै झेली गर्ला कि।
यसरी नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नो सम्पूर्ण शक्ति लगाएर रवि लामिछानेको विरुद्ध आफ्ना कार्यकर्ताहरू उतार्नुपर्ने अवस्था किन आएको होला? के रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमालेको अस्तित्व नै सङ्कटमा पार्न खोजेका हुन् त? अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने रवि लामिछानेको साथ दिँदै आफू एक्लै चुनाव लड्न सक्ने भनेर भन्ने आँट गर्नुको आधार के छ होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
न्यायको लागि हामीले काम गर्ने रहेका छौँ। उहाँहरूले पनि सरकार दुई तिहाईको सरकारभन्दा हामीमाथि भरोसा मानेर न्याय माग्नलाई हामी कहाँ आउनुभयो हो नि त। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। केही छैन, राजनीतिमा रासोपाको महत्त्व उहाँहरूले दर्शाइदिनु भयो। अहिले त मान्छे बाटोमा आउनुपर्ने थिएन नि त, सरकार यति शक्तिशाली सरकार भएपछि सरकारकोमा जानुपर्ने थियो, तर रासोपाप्रति आशा गरेर आउनुभएको हो क्या उहाँहरू। त्यो आक्रोश होइन, त्यो आशा हो। हामीले त्यसरी त्यसलाई लिनुपर्ने हुन्छ। त्यस कारणले साथीहरू कसैले चिन्ता गर्नु पर्दैन। हामी सौहार्दपूर्ण ढङ्गले, हामी हिजो पनि शान्तिपूर्ण ढङ्गले काम गरेका थियौँ, आज पनि हामी शान्तिपूर्ण ढङ्गले नै काम गर्छौँ, यही रहन्छौँ। तर हामी शान्तिपूर्ण ढङ्गले काम गर्छौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ भन्दा भन्दै यिनीहरूले हामीलाई त्यति कमजोर पनि नसोच्नुहोस् कि टाउकोमा ढुङ्गा खाइवरी चुप लाग्दैन। हामी शान्तै बस्न चाहन्छौँ, हामी अशान्ति चाहँदैनौँ। हामी त्यो ढुङ्गा हानेर राजनीति गरेर आएको होइन। यो यहाँ तपाईँहरूले हरेक मान्छेले हातमा फुल लिएर राजनीति गरेको, तपाईँ हातमा फुल लिएर मलाई सहयोग गरेको, अझै पनि हाम्रो हातमा फुलै छ। अब त्यो फुललाई कतिन्जेलसम्म राख्ने?